बल्ल भ्याइयो, मेरो टाउको दुखिसक्यो। साथीहरू, म त हत्तु परे हत्तु। यो इम्ब्रोइडरी भन्नेले मलाई हत्तु पारिसक्यो साथीहरू। अब जाने बेला आइसक्यो। एकछिन आँखा पनि दुखिसक्यो। मैले यस्तो यो बनाएको साथीहरू भर्खर। यो त मलाई आउन अहिले गएर सोध्न ह। यो यति पुरा गरेर जान्छु, जसै तैसै 15 मिनटमा पुरा गरेर जानुपर्छ। ए बिरामी गराउने भयो, एम्ब्रोइडरीले बिरामी पार्ने भयो। टाइम म्यानेज गर्ने गाह्रो भइसक्यो साथीहरू। भ्याइ नभ्याइ गरेर यहाँ भ्याउँदैछु। भ्याइ कि नभ्याइ भइसक्यो, भ्याइ कि नभ्याइ बरु। सिक्न त राम्रै हो कि नयाँ नयाँ कुराहरू, राम्रो राम्रो कुराहरू, क्रिएटिभ चिजहरू काम लाग्ने सिक्न त राम्रै हो, तर यस्तो के के गर्नु साथीहरू। यो धागो यो सिक्ने बेला भनेको त बेलैमा हो साथीहरू। बिहा नहुँदै सिक्नुपर्ने कि त बच्चा नहुँदै। अर्को सियो किधर गया, इधर हे। यसको खतम गर्नु हो कि यहाँ अलिकति यो हरियो धागोले यहाँ चेन स्टिक थोरै भ्याउन अस्ति छोडेको नि त नभ्याएर कतापट्टि पो गरेको थिएँ, यहाँ गर्दा गर्दै छोडेको छ। अनि मैले कहाँ दिएको थिएँ कि अस्ति। अनि सबैको फरक फरक स्टेप छ कि फरक फरक खालको छ। एकतिर मन ध्यान लगाएर भ्याए एउटा, अर्कोतिर फेरि कस्तो हो, दिमागले काम गरेन। मैं हालात पर गई। दिनमा रेस्ट गर्नु पनि छैन आजभोलि। यो भ्याइन्न अनि घर आएर गर्ने भनेर लिएको हुन्छ, अनि यही गरौँ गर्दा गर्दै गर्दा गर्दै फेरि जाने बेला हुन्छ। सिक्न त सिक्ने भयो साथीहरू, होइन? एम्ब्रोइडरी सिक्न त पाइयो, सिक्न त सिक्ने भयो, तर चाहिँ यति छोटो समयमा 5 दिनमा हतार हतार भ्याइ नभ्याइ के के गरेर सिक्नु है। त्यही माथि डान्स क्लासमा पनि नाम छ, त्यही भएर डान्स प्र्याक्टिस पनि चलिरहेको छ। कुन सामान कता छ घरमा, यस्तो भएछ नि घर, केटाकेटी भएपछि त घर यता उता हुन्छ, लाखापाखा मिलाउन पाएको छैन। अब जाने बेला आउनु लागिसक्यो। उफ, म त कट बजेर लागेको थिएँ, त्यही भएर हेरेको त स्टोरेज फुल भएर त्यही माथि बिहानभरि स्टोरेज फुल भएर त्यो उसहरू कति खोज्दै डिलिट गर्न थालेँ पुरानो फोटोहरू, भिडियो फोटो, अनि भिडियोहरू भन्दा नि फोटो यति थियो, के केहरू खोज्दै डिलिट गर्न थालेँ। यति टाइम लस्ट गरेन आज मलाई एडिट गर्ने बेलामा। अब मेरो जाने बेला नि भयो साथीहरू। मैं क्या करूँ,